सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई व्यवस्थित गरिदिनु। जलवायु सङ्कट झल्काउने गरी लाइभ पेन्टिङ जलवायु सङ्कट उप बढी सुपरिचित कलाकारहरूद्वारा चित्र प्रस्तुत हुनेछ। सभापति नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाले क्यानभास बगाउन जुटौँ, पर्यावरण संरक्षणमा दृढ जुटौँ, जलवायु जनचेतना जगाउन जुटौँ। श्रद्धेय संयमित ढङ्गले यहाँहरूले लामबद्ध भएर गर्न चाहन्छु। आजको यस कार्यक्रममा ठुलो सङ्ख्यामा आदरणीय व्यक्तित्वले बिरुवा लिइरहनु भएको छ। यहाँहरूलाई हामी उपलब्ध गराउने बिरुवा वितरणको काम पनि भइरहेको छ। यस कार्यमा हामीलाई वास्तविक रूप कण्डुलले हामीलाई साथ दिएको छ। जावलाखेल युथ क्लब धन्यवादको पात्र हुनुहुन्छ। हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। शुभारम्भ गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह। कार्यक्रममा ग्रिन टेबल कार्यक्रमका लागि श्रद्धेय कञ्चन झाजु।
प्यानल डिस्कसन सुरु गरिरहेका छौँ र अलिक अर्थपूर्ण र महत्त्वपूर्ण प्यानल भएकोले संयमतापूर्वक अगाडिबाट हटिदिन म सुनिदिन हुन पनि आग्रह गर्दछु। साथीहरू, बेलासम्म बिरुवाको वितरण पनि कार्य धैर्यपूर्वक सुनिदिन हुन पनि आग्रह ललितपुर जिल्ला कार्यालयबाट पनि र कार्यक्रमलाई अगाडि बढाउनको लागि सम्पूर्ण सदस्यज्यूहरू, अतिथि वक्ताहरू, सम्मानित कोइराला आदरणीय बीपी कोइरालालाई सम्झिनु भनेको मात्र गर्ने स्थिर उपलब्धि मात्र मान्नु भएन। पूर्ण र महत्त्वपूर्ण संवाद गर्न यहाँ आज कोसिस गरेको छ। सम्बन्ध के हो भनेर साथीहरू, सम्बन्ध उहाँले प्राकृतिक स्रोतलाई भन्दाखेरि चाहिँ भूमि जमिन केवल केही व्यक्तिको होइन, संस्थागत प्रयास थियो। उपस्थित महानुभाव,
विद्युत इन्जिनियरिङमा स्नातक तथा बेलायतको युनिभर्सिटी अफ लन्डन युसिएलबाट।
पुगेको। मैले चाहिँ हिमाल रिपिट गरेको भनेको चाहिँ सगरमाथा र मनासलु।
बजेट यति समस्या, यति गम्भीर प्रश्न र यसले हाम्रो चाहिँ एक्जिस्टेन्समा नै थ्रेट पुर्याउँदा पुर्याउँदै पनि
घोषणापत्रमा जुन हिसाबले जलवायु परिवर्तनलाई जलवायु परिवर्तनका केही बुँदामा मात्रै सीमित नगरिकन यसलाई शिक्षा, स्वास्थ्य।
कसरी हेर्छु भने हामीले आफ्नो संसार अथवा हामीले बसिरहेको देश अथवा ठाउँलाई चाहिँ कसरी हामीले सफा बनाउन सक्छौँ हाम्रो भावी पुस्ताको लागि।
नेपाल चाहिँ नर्वे पछिको विश्वमा सबैभन्दा बढी इलेक्ट्रिक भेहिकल्स इम्पोर्ट गर्ने।
जलवायु कार्यान्वयन योजनामा राम्रै उपलब्धि गरिरहेको छ। जसरी।
विषय उठानका लागि हामी आयोजक संस्थाको तर्फबाट अपेक्षा गरेका छौँ। यो कञ्चन झा लगायत उहाँको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। थापाज्यूले उहाँको जन्म 2033 साल श्रावण सभापति श्रद्धेय नवीन सिंह र जनप्रतिनिधि तारादेवी सिंहज्यूले 33 साल श्रावण 4 गते भएको छ। मैले क्रमशः छैटौँ नागेश्वर अहिर, पाँचौँ अमृत ठकुरी 1104 नम्बर सम्मान व्यक्त गर्दछौँ। भोलि नगद पुरस्कारबाट हामी 2 बजे राष्ट्रिय सभागृहमा हुने। यसै गरी 473का गणेश सिंहज्यू जसले चतुर्थ स्थान प्राप्त गर्नुभएको छ, पुरस्कार वितरण गरिरहेका छौँ, जसले 16 मिनट 15.7 सेकेन्डमा आफ्नो दौड पुरा गर्नुभएको छ। हामीले उहाँहरूको यो उत्साह ऊर्जामा हौसला थप्नका लागि साथ दिनेछौँ। सम्पूर्ण प्रतियोगीहरूलाई नेपाली काङ्ग्रेसद्वारा पुरस्कार वितरण भइरहेको कुरा, मेडल वितरण भइरहेको कुरा, हाम्रा सम्पूर्ण प्रतियोगी विजेता प्रतिस्पर्धीहरूलाई हामी तालीले सम्मान व्यक्त गरौँ एकपटक। औपचारिक रूपमा भोलि पनि हामी सम्मान पुरस्कारतर्फ जोड्नेछौँ। सम्पूर्ण विजेता साथीहरूलाई प्रतियोगी धावकहरूको भावी दिनहरू अझ सुखद सन्तोषमय रहोस् भन्नका लागि हामीले यस कार्यक्रमलाई मानव सहायता कल्याण कोषसँग जोड। यो कार्यक्रममा जावलाखेल भलिबल प्रशिक्षण केन्द्रले हामीलाई विनोद महर्जन लगायतका साथीहरूले भोलिन्टरी साथीहरूको साथ र सहयोगले यो सम्भव भएको हो। हामी।